त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मुसो दल्याएको दिन 10 जना चाहिँ मार्न मारेको एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो। यिनीहरूले होइन नगरिहालौँ सर भने, नभए त्यही दिन म देखाइदिन्थेँ कि यिनीहरूलाई दुर्गा प्रसाईको तागत के रहेछ भनेर। जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो, मैले उठाउने होइन। म त गुरु गुरु एफिलिएसन दिएको थियो, सम्बोधन दिएको थियो भने म आजभन्दा 13 वर्ष अगाडिदेखि नै कलेज पढाएर विद्यार्थी पढाएर म मेरो ऋण तिरेर आनन्दको घर जम बनाएर बस्ने मान्छे। मलाई विद्रोही बनाएको त यिनीहरूले हो नि। विद्रोही बनाउने केपी ओली प्रचण्डहरू महेश बस्नेतहरू हुन्। यो विद्रोहको आगो अब अघि बढिसक्यो। तपाईँहरूले एउटा कुरो के भन्नु भने यहाँ अहिले के ल्याएको छन्, दुर्गा प्रसाईलाई अब सम्बोधन दियो, सम्बोधन केपी ओली र प्रचण्डले दिएको हो, अदालतले दियो। अनि केपी ओली र प्रचण्डको कामै रहन्छ, किन यिनीहरूलाई राख्ने, किन राख्ने, हाम्रो सम्पत्ति लुटाउन? अझै चुनावको त परिकल्पनै नगर्नुहोस्। म जस्तो प्रधानमन्त्री भयो भने त यिनीहरूलाई घुँडादेखि उँधो गोली हानेर नि हस्पिटलमा लगेर राख्छु। के को सोधपुछ उता उता कुदाउने कामै छैन, पुलिस लगाएर बुढाङ्की बुढाङ गोली हानेर लगेर यी मऱ्यो भने यिनीहरूको लास लास लास, यिनीहरूको लास दाह संस्कार गर्न दिन्न। यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने हो। तपाईँले हेर्नुहोस्, अधिकांश बाटाहरू भत्काएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 घन्टाको बाटो 8 घन्टा लाग्छ, 1 घन्टाको बाटो 8 घन्टा लाग्छ। यी डाकाहरूले राज गरेको राज्यमा। म अस्ति जुम्ला गएको, आँखाको नानी जस्तो रहेछ जुम्ला, स्विजरल्यान्ड जस्तो रहेछ। म 1995मा आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड गएको थिएँ, जर्मनी गएको थिएँ। मलाई ठ्याक्कै स्विजरल्यान्डको जुरिच सिटीको याद आयो त्यहाँ जाँदाखेरि। तपाईँका गेडमा दम छ भने मैले यो तस्बिरमा देखाएका भ्रष्टाचारहरूलाई पक्रेर थुन्नुहोस्। के के हो? ठिक होइन? होइन नि, के यत्र बढी दम हुनु पर्यो नि त। त्यो बोल्ने भाषै मात्रै एउटा भाषा बोलेको, के गल्ती गरेको छ? त्यो सबैले बोल्ने भाषा हो, ओरिजिनल भाषा हो, त्यो अर्ग्यानिक भाषा हो। म यो तस्करहरूको फोटो सार्वजनिक गर्छु, थुन्नुहोस् तपाईँ। एमालेमा नि एउटा कुरो तपाईँलाई थाहा छ, माथिदेखि तलसम्म अब केटी सहितका पर्दाफास हुन्छ अर्को श्रृङ्खलामा। 18देखि 20 जनाका, मसँग प्रमाण छ, प्रमाण। 18 जनादेखि 20 जनाका ती बुढा बुढा नेता छन् नि, सुरुवाल खोल्न जान्दैनन्, सुरुवाल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। त्यत्रो केटीको काण्ड आउँदाखेरि नि पार्टी अध्यक्ष बोल्न पर्दैन, कारवाही गर्नु पर्दैन, निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। एमालेका कार्यकर्ता त कस्ता, एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुङ्लान कटाउँथे नि पाटा मुनेर, त्यो टाइपका नेता पो रहेछन् त जम्मै। र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको व्यवस्था परिवर्तन भएको दिन, दुर्गा प्रसाई ठाउँमा पुगेको दिन, त्यही दिन राति तपाईँहरू अरिनी ऋणै हुँदैन तपाईँहरूलाई। मेरो बाबुको के जान्छ, एउटा डिसिजन गर्न सकिन्छ। अरिनी आजाद सुरुवात गर्ने जिरोबाट, किनभने अब हामीले सुरुवात जिरोबाट गरेनौँ भने तपाईँहरूले के भन्नुहुन्छ, एउटा पीडित हाम्रो गइसक्यो 10+2 को नाममा बाहिर, 1.5 करोड पपुलेसन छैन यहाँ, 2 करोड 90 लाखमा जम्मा एक रेल मान्छे छैनन्, रेल ल्याएर राखेको छ यहाँ। हेर्नुहोस् त, हामीले जुन दिन गणतन्त्रको नाममा राज संस्था फ्याँक्यौँ त्यही दिन हामीले टाउको काटेर फ्याँकेछौँ भनेर भनेको। राजा फेरि के रहेछ राजा बोल्दै नहुने, उता माथि गयो त्यहाँ पनि म छु भनेको छ, तल गयो त्यहाँ पनि म छु भनेको छ, उता भैँसी मरेको ठाउँमा पनि म छु भनेको छ, राँगा मरेको ठाउँमा पनि म छु भनेको छ, डाका लागेको ठाउँमा पनि म छु भनेको छ, काम चाहिँ जिरो। आजको राजा त्यस्तो राजा होइन नि। हामीले खोजेको राजा के हो भन्दाखेरि, ए बाबा पर्यो ल, त्यस्ता मान्छेको आँसु पुछ्ने राजा चाहियो। यहाँ रुन थालिने अब यिनीलाई कति पीडा होला आफ्नो श्रीमान विदेशमा हुँदाखेरि। अनि कम्युनिस्ट सरकार यहाँ गठबन्धन गरेर बसेको छ, अहिले त गठबन्धन अरे समीकरण अरे, हेर्नु नाम पनि फेरेको। मङ्सिर 7 गऱ्यौँ, फागुन 1 गते गऱ्यौँ, अहिले देशभरि हामी कन्भिन्स गर्दैछौँ।
र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने लघुवित्त र सहकारीका सरहरू आयो भने अहिले कालो मोसो दलो भने पक्रिँदो रहेछ होइन, पुलिसले चुम्मा खाने अभियान ल्याइदिएको छ। लडाउने चुम्मा खाइदिने, केटाले केटालाई, केटीले केटीलाई, सक्यो कुरो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि? खेती खेती समाउने चुम्मा खाने, खाने ठाउँमा खाने, बुझ्नुभयो? तर नडराउनुहोस्, एक घर एक दुर्गा प्रसाई बन्नुहोस्, दुर्गाको फोटो टाँस्नुहोस्, तपाईँलाई रोग व्याध कष्ट हरण दलाली तस्करहरूले छुन सक्दैन। तर म चान्चुने तरिकाले पनि हिँडेको हुँदिनँ। कुरा बुझ्नु भएन? मलाई हान्न आउँदाखेरि त्यसले पनि सोचेर आउनुपर्छ। त्यही भएर यो मुलुकमा युवा सङ्घ भन्ने सकियो नि, एमाले सकिँदैछ नि, अब माओवादी सकियो, काङ्ग्रेसको कुरै नगरौँ। म केन्द्रीय सदस्य थिएँ एमालेको, सुन्नुहोस् है कुरा, केन्द्रीय सदस्य ठुलो मान्छे एमालेको केन्द्रीय सदस्य है, उद्योग विभागको उपप्रमुख, अब केपी ओलीको मान्छे, सारा म पनि बेकुफ भएछु। हेलिकप्टरमा लगेको लगै, मेरो घ्राप्प झापा जाँदाखेरि अघि पछि स्कटिङ, मेरो त बुलेट प्रुफ 8 करोडको गाडी थियो, हजुरबाउलाई भनेर चट्ट गर्थेँ। ए सारा अघि पछि मान्छे एकपल्ट हजुरबुवा झापा पुगेर आउँदाखेरि 20 लाख 25 लाख 30 लाख खर्च गर्थे। एक दिन तिनटी चेली झुनिएर मरेको कुरा लिएर गएर हजुरबुवा लघुवित्त र सहकारीले त जम्मै यसरी चाहिँ सिद्ध्याएको रहेछ, यो विषयमा त कुरो उठाउनु पर्यो भनेको मोबाइल हेरेर यसरी बस्छन्, कुरो सुन्छ मात्रै क्या, यसो हेर्छन्, के रहेछ भनेर बुझ्दै गएको त नि। पब्जी खेल्दो रहेछ केपी ओली त्यहाँ। म राम्रो परिवारको मान्छे हुँ, तपाईँहरूलाई लाग्ला यहाँ युट्युबमा दुर्गा प्रसाईको के थियो, दुर्गा प्रसाईको कस्तो थियो भनेर लेख्छन् यहाँ कोही केही फेसबुकीहरूले नि लेख्छन्। फेसबुकीहरूलाई म के भन्छु भने मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले चिठी लेखेर पैसा मागेको थियो 2000 मोहर, त्यतिखेर 2500 मोहर पैसा दिने मेरो जिजू हो। सापति आजभन्दा 260 वर्ष अगाडि म त्यसको सन्तान हो। सिन्धुली माडीको लडाइँमा 2500 मोहर दिएर 6 महिनासम्म सेनाहरू पालेर सिन्धुली माडीको लडाइँ मेरो जिजूको नेतृत्वमा जितिएको थियो र देश जोगाएको थियो। त्यो लिगेसी दुर्गा प्रसाईसँग छ। त्यही भएर देश र नागरिक जोगाउन हिँडेको, देशको झन्डा जोगाउन हिँडेको। मलाई यो भर्खर पाक्न सुरु गरेछ क्या यो फल, मैले रोपेको सुरु गरेको फल नि। मैले 79 साल फागुन 1 गते राजाको हातबाट मेचीको पुलमा दियो बालेर, ए बाबा लघुवित्तले सको, सहकारीले सको, ब्याङ्कले सको, तस्करले सके, हाम्रा दाजुभाइ दिदीबहिनी उज्यालो हुँदाखेरि 10,000 विदेश जान्छन्, ए लास उठाउने मान्छे छैनन् घरमा, हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै घरमा भए, 8 लाख घरमा ताला लाग्यो, 1,25,000 मान्छेले त एक वर्षमा नागरिकता त्यागेछ यो देशको। यस्तो स्वर्ग जस्तो हेर्नुहोस् त, आँखाको नानी जस्तो देश हेर्नुहोस्। संसारमा के भन्छन् भने संसारको सबैभन्दा राम्रो देश कुन हो भनेर सोद्धाखेरि स्वाभाविकले मान्छेले नेपाल भन्छ। हेर्नुहोस्, त्यस्तो देशबाट सालको 1,25,000 मान्छेले युवाले यो देशलाई धिकारेर नागरिकता त्याग्छ यार, आफू जन्मेको ठाउँ त्याग्छ, आफ्नै आमा छोड्छ, आफ्नो बाउ छोड्छ, आफ्नो परिवार छोड्छ। यहाँभन्दा दुःखको कुरो के हो? यहाँभन्दा दुःखको कुरो के हो तपाईँहरू भन्नुहोस्। मैले यो अभियान सुरु गरिराख्दाखेरि यिनै घटनाहरूलाई जोडेर यही अभियान सुरु गर्दाखेरि मलाई माफिया, मार्सी, हुस्की, डन, हेर्नुहोस् त गजब लाग्छ। झोलेहरूको काम छैन, झोलेहरूको काम छैन, झोला बोकेर हिँडेको छ। जेलाई पनि जे भनेको छ। मैले एउटै कुरो भने, बाबा तस्करले देश सके, सर्वहारा र वर्ग र भुइँ मान्छेको भोट लग्यो कम्युनिस्ट भएको देशमा एउटै रुखमा तिनटी चेलीले लघुवित्त र सहकारीको एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 रुपियाँ नतिर्न सके, तिर्न नसकेर कम्युनिस्टहरूले राज गरेको देशमा, केपी ओलीहरूले राज गरेको देशमा, शङ्कर पोखरेलहरूले राज गरेको देशमा आत्महत्या गरे बाबा, आत्महत्या गरे एउटै रुखमा झुन्डिएर। लघुवित्त र सहकारीको पैसा तिर्नलाई यहाँ चेलीबेटीहरू छन्, तिमीलाई लज खोजिदिन्छौँ, वेश्यावृत्ति गरेर पनि हाम्रो पैसा तिर भने शङ्कर पोखरेलज्यू तपाईँको देशमा, केपी ओलीज्यू तपाईँको देशमा, प्रचण्डज्यू तपाईँको देशमा। यही कुरो उठाएको होइन मैले चेलीबेटी? मैले अर्को अपराध कुरो के गराएँ? मैले के यो देश बेचौँ भने, मैले यहाँका नदी नाला बेचौँ भने भनिनँ। म कहिले पनि भन्दिनँ, म कहिल्यै भन्दिनँ। ममा राष्ट्रियता छ, ममा धर्म छ, ममा संस्कृति छ। ल हेर्नुहोस् त, आज अधिकांश घर खाली छ। मेरो छोरो अमेरिका छ भन्छन् एकजना, त्यही बाउ के भन्थ्यो, मेरो छोरी अस्ट्रेलियामा छ, मेरो ज्वाइँ त लन्डनमा छ। श्रीमती मर्दाखेरि कात्रो किन्न जाने मान्छे हुँदैन घरमा। नेपालको स्थिति हो होइन? यही चित्र देखाइदिएको मैले। मैले गल्ती के गरेँ? मैले यही कुरो राजालाई साक्षी राखेर, मैले पानसमा दियो बालेर, मैले प्रणसँगले एउटा तागत देखाएर मैले हेरेँ। मैले संसारमा एउटा कुरा देखेँ, अब हामी बाँच्न सक्दैनौँ भन्ने कुरा देखेँ। मैले एउटा कुरो तपाईँहरूलाई भन्दैछु, तपाईँहरूसँग म भोट माग्न आएको होइन, तपाईँहरूसँग केही माग्न आएको होइन। मैले यत्रो कार्यक्रम गरेँ, तपाईँहरूसँग चाराना पैसा मागिनँ मैले। यो कुरा बुझ्नु होला, फेरि यो कुरा बुझ्नु होला, मलाई कुनै स्वार्थ छैन तपाईँहरूसँग। यहाँ शङ्कर पोखरेललाई स्वार्थ होला, केपी ओलीलाई स्वार्थ होला, कोमल ओलीलाई स्वार्थ होला, तर दुर्गा प्रसाईलाई स्वार्थ छैन। बिना स्वार्थको मान्छे हो दुर्गा प्रसाई। गीता मेरो मार्गदर्शन हो, गीताको मार्गदर्शनमा हिँडेको हुँ, कर्म गर फलको आशा नगर भनेर। म कसैको ललाइ फकाइमा आएको मान्छे होइन र म डराउँदिनँ, म डराउँदिनँ। मेरो एउटै उद्देश्य के हो भने नेपालमा लघुवित्तको नाममा गाउँमा गरिबहरू धनी बनाउने भनेर लघुवित्त छिर्यो, सहकारी छिर्यो। आज लघुवित्त र सहकारीले गाउँका चेलीबेटीहरूलाई सडकमा ल्यायो, जङ्गलको बास गरायो, वेश्यावृत्ति गर्न बाध्य बनायो। यही कुरा मैले उठाएको हो मिस्टर केपी ओली, यही कुरा मैले उठाएको हो। मैले शङ्कर पोखरेललाई म यो कुरा भन्छु, कोमल ओलीहरूलाई यो कुरा भन्छु। यहाँ आएर मेरा दिदीबहिनीहरूले बेचिनुपर्ने, शरीर बेचेर तस्करहरूको पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुँदैन। This is the impossible subject. यो कुरा कुनै पनि विषय मिल्दैन, यो असम्भव कुरा हो। अब कुरा बुझ्नुभयो? मान्छेको बाँच्न पाउने राइट्स हुन्छ। पृथ्वीमा जन्मेपछि नि उसले खान पाउँछ, लाउन पाउनुपर्छ र बस्न पाउनुपर्छ। त्यो अधिकार हो। त्यो अधिकार दलालहरूलाई, तस्करहरूसँग मिलेर छिन्न पाइँदैन भनेर दुर्गा प्रसाईले आवाज उठाएको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले मेरो आँखाले देखेको छु, मैले आफूले भोगेको छु। म राम्रो परिवारको मान्छे हुँ। तपाईँहरूलाई लाग्ला यहाँ युट्युबमा दुर्गा प्रसाईको के थियो, दुर्गा प्रसाईको कस्तो थियो भनेर लेख्छन् यहाँ कोही केही फेसबुकीहरूले नि लेख्छन्। फेसबुकीहरूलाई म के भन्छु भने, मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले चिठी लेखेर पैसा मागेको थियो 2000 मोहर, त्यतिखेर 2500 मोहर पैसा दिने मेरो जिजू हो। सापति आजभन्दा 260 वर्ष अगाडि म त्यसको सन्तान हो। सिन्धुली माडीको लडाइँमा 2500 मोहर दिएर 6 महिनासम्म सेनाहरू पालेर सिन्धुली माडीको लडाइँ मेरो जिजूको नेतृत्वमा जितिएको थियो र देश जोगाएको थियो। त्यो लिगेसी दुर्गा प्रसाईसँग छ। त्यही भएर देश र नागरिक जोगाउन हिँडेको, देशको झन्डा जोगाउन हिँडेको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू कोही पनि नेपाली हुनुहुँदो रहेछ। दाङमा आएर मैले बोल्दै गर्दा तपाईँहरू नेपाली होइन। नेपाली भएको देशमा यसरी हाम्रा दिदीबहिनीहरूले नि बेचिनु पर्दैन थियो।
मैले सयौँ चेलीबेटीहरू उद्धार गरेर ल्याएको छु। के मैले मात्रै ऋण खाएको छ? तपाईँहरूले ऋण खानु भएको छैन यो देशको? यो देशमा तपाईँहरू जन्मिनु भएको होइन? तपाईँहरू किन लम्पसार भएर बस्नुहुन्छ? आफ्नी चेलीबेटी बेचिँदा किन चुप्प लागेर बस्नुहुन्छ? आफ्नी आमामाथि पटक पटक बलात्कार हुँदाखेरि किन चुप्प लागेर बस्नुहुन्छ? मेरो कुरा त्यो हो तपाईँहरूलाई। यो देशमा राजनीतिक वेश्यावृत्ति भएको छ, पोलिटिकल प्रोस्टिट्युसन। कहिले काङ्ग्रेस, त्यही एउटी आमा छिन् नेपाल आमा, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, अहिले त नयाँ पार्टी राजसभा पनि थपियो, यतिमा टोक्ने। एउटी आमा छिन्, पटक पटक बलात्कार हुन्छ। अनि हामी झोला बोकेर ठिक छ ठिक छ भन्दै हिँड्दैछौँ, झोला बोकेर। त्यस कारणले तपाईँहरू नेपाली होइन। यहाँ नेपाली भएको थियो भने यसरी आफ्नी आमा बलात्कृत भएको हेर्न सक्दैन थियो। कोही यहाँ एमाले भएछन्, हेर्नुहोस् है गजबको कुरा, नेपाली त नँदै रहेछन्, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, कोही राप्रपा। यो देश बचाउने र आफ्नी आमा बचाउने भने पहिला नेपाली बन्नुहोस्, नेपाली बन्नुहोस् दुर्गा प्रसाई जस्तो, घर घर दुर्गा प्रसाई बन्नुहोस्, एक घर एक दुर्गा योजना ल्याउनुहोस्। मैले मेरो लागि भने होइन, मलाई तपाईँहरूको प्रधानमन्त्री चाहिँदैन। मैले यो सबै परिवर्तन भयो भने म त क्यान्सर सर्भाइभल मान्छे हो, म त कतिखेर मर्छु थाहा छैन, तर तपाईँहरू पनि कोही पनि अजम्बरी हुनुहुन्न। कुरा बुझ्नुभयो कि? हुनुहुन्छ भने भन्नुहोस्। म त मर्छु, मैले त मर्नै पर्छ, तर मर्नुभन्दा अगाडि तपाईँहरूको यो 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पाएँ भने यी मेरा चेलीबेटीहरूका श्रीमानहरू घरमा आउँछन्, आफ्नो श्रीमानसँग भलाकुसारी गरेर फेरि काम गर्छन्। मैले कृषिको योजना ल्याउँदैछु। 10 कट्ठा जग्गा भएकोलाई 1 लाख रुपियाँ पैसा कृषिमा अब सब्सिट्युट दिनुपर्छ नेपाल सरकारले। 2 बिघा 1 बिघा जग्गालाई 2 लाख रुपियाँ पैसा दिनुपर्छ। 5 वर्षलाई सब्सिट्युट लोन पैसा दिनुपर्छ। त्यो 20 लाख मिना गरेर नि यी नेपाली नागरिकहरूलाई यो ठाउँमा टिकाउनको लागि त्यो गर्नुपर्छ। तपाईँले हेर्नुहोस्, अधिकांश बाटाहरू भत्काएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 घन्टाको बाटो 8 घन्टा लाग्छ, 1 घन्टाको बाटो 8 घन्टा लाग्छ। यी डाकाहरूले राज गरेको राज्यमा। म अस्ति जुम्ला गएको, आँखाको नानी जस्तो रहेछ जुम्ला, स्विजरल्यान्ड जस्तो रहेछ। म 1995मा आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड गएको थिएँ, जर्मनी गएको थिएँ। मलाई ठ्याक्कै स्विजरल्यान्डको जुरिच सिटीको याद आयो त्यहाँ जाँदाखेरि। त्यस्तो ठाउँ हेर्नुहोस्, दिल्लीबाट 8 घन्टामा 1.5 अरब पपुलेसन भएको भारत हेर्नुहोस्, हामी कति महान मान्छे हौँ, कति कति पवित्र ठाउँमा छौँ। त्यहाँबाट तपाईँको चाहिँ उता बोर्डरबाट 8 घन्टामा चाहिँ जुम्ला पुग्नलाई 6 लेनको बाटो बनाइदेऊ न, 5 स्टार होटल राखिदेऊ न, त्यहाँ क्यासिनो चल्छ। भारतका मान्छे शुक्रबार जान्छन्, शुक्रबार, शनिबार, आइतबारसम्म क्यासिनो खेलेर सो फर्केर गएर चाहिँ आफ्नो अफिसमा काम गर्छ। बनाइदेऊ न, त्यहाँको पानी इन्डिया जान्छ। यही दाङ तुलसीपुरमा एउटा मेडिकल कलेज रहन्छ, एउटा हस्पिटल रहन्छ, यहाँ एउटा एयरपोर्ट रहन्छ। यता पनि 4 घन्टा लाग्दो रहेछ, यता पनि 4 घन्टा लाग्दो रहेछ। यो बाटो बिग्रियो होला त 11 घन्टा यता, 11 घन्टा यता, बिचमा मान्छे यो त 21औँ शताब्दीमा नि यस्तो विकट ठाउँ जस्तो रहेछ। फेरि हेर्नु, भ्याली यति राम्रो रहेछ कि त्यो माधुरी दीक्षित जस्तै राम्रो ठाउँ रहेछ। यो भ्याली चाहिँ नि इन्डियाको हिरोनीहरू छन् नि, एक से एक छन् नि, त्यस्तैमा रहेछ यो। ए माथि डाँडाबाट हेर्दा संसार रमितै रमिता, कुरो बिग्रियो सम्झिने।
पानी खान्छ अलिकति मुख सुक्यो।
केही छैन, अब भित्र आएको बाटो केही छैन, लत्ता लिङ्ग रहेछ। 1 घन्टाको बाटोमा हामीले आज 8 घन्टा हिँड्नु पर्दैछ। हेर्नुहोस्, त्यो 1 घन्टाको बाटोमा 8 घन्टा हिँड्दाखेरि टायर कति खिन्छ, तेल कति खिन्छ, गाडीको इन्जिन कति खिन्छ, एउटा बडी कति लाचार हुन्छ हो कि होइन भन्नुहोस् त? एउटा जिउ कति गल्छ। यी डाकाहरूले त देश सिद्ध्याइदियो त। म त यिनलाई नेता भन्दिनँ त, यिनलाई नेता भन्दिनँ। यी नेता होइनन्। तपाईँहरूले जो झोला बोकेर हिँड्नु भएको छ नि, यी नेता होइनन् कोही पनि, यी कोही होइनन्। मैले के भने, तिनजना चेली पहिलोचोटि म केन्द्रीय सदस्य थिएँ एमालेको, सुन्नुहोस् है कुरा, केन्द्रीय सदस्य ठुलो मान्छे एमालेको केन्द्रीय सदस्य है, उद्योग विभागको उपप्रमुख, अब केपी ओलीको मान्छे। सारा म पनि बेकुफ भएछु, हेलिकप्टरमा लगेको लगै, मेरो घ्राप्प झापा जाँदाखेरि अघि पछि स्कटिङ, मेरो त बुलेट प्रुफ 8 करोडको गाडी थियो, हजुरबाउलाई भनेर चट्ट गर्थेँ। ए सारा अघि पछि मान्छे एकपल्ट हजुरबुवा झापा पुगेर आउँदाखेरि 20 लाख 25 लाख 30 लाख खर्च गर्थेँ। एक दिन तिनटी चेली झुनिएर मरेको कुरा लिएर गएर हजुरबुवा लघुवित्त र सहकारीले त जम्मै यसरी चाहिँ सिद्ध्याएको रहेछ, यो विषयमा त कुरो उठाउनु पर्यो भनेको मोबाइल हेरेर यसरी बस्छन्, कुरो सुन्छ मात्रै क्या, यसो हेर्छन्, के रहेछ भनेर बुझ्दै गएको त नि पब्जी खेल्दो रहेछ केपी ओली त्यहाँ। हेर्नुहोस्, भरे कुरो बुझ्दै जाँदा त नि हिजो कम्युनिस्ट भन्ने जात, यो अभिजात वर्ग कम्युनिस्टले 3 पल्ट चाहिँ एउटा मान्छेको घर, धनीको घर घुम्यो भने नि त्यो घर सकेरै छोड्छ अरे। भएकै त्यही हो। काङ्ग्रेसको त कुरै नछोड्नु, काङ्ग्रेस त सबै यो जमिनदारहरूको पार्टी हो, सकिसक्यो आफै आफै। काङ्ग्रेस त काङ्ग्रेसको के कुरा गर्नु, कम्युनिस्ट मै हुँ भन्नेको कुरा गर्दैको। काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन, के कुरा गर्नु। बोली उहाँ हेर्नु भएन, होल्याप ल्याप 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 गरेको हुन्छ, के त्यो कुरा गर्नु काङ्ग्रेस? बोली बुझे पो कुरा गर्ने कि के हो सम्झिनु। ल हेर्नुहोस्, तपाईँलाई म मजाको कुरा भन्दैछु, रमाइलो कुरा, फेरि फ्याक्ट कुरा, सत्य कुरा। म दुर्गा माताको भक्त हुँ, म ढाँट्दिनँ। दुईवटा कुरा है फेरि तपाईँलाई, म ढाँट्दिनँ, म डराउँदिनँ। मलाई मार्नुहुन्छ भने म ती छुरी दिन्छु, मार्नुहोस् न, तपाईँ अजम्बरी होइन होइन, तर म चाहन्छु तरिकाले पनि हिँडेको हुँदिनँ। कुरा बुझ्नु भएन? मलाई हान्न आउँदाखेरि त्यसले पनि सोचेर आउनुपर्छ। त्यही भएर यो मुलुकमा युवा सङ्घ भन्ने सकियो नि, एमाले सकिँदैछ नि, अब माओवादी सकियो, काङ्ग्रेसको कुरै नगरौँ, काङ्ग्रेसको कुरै नगरौँ। त्यस पछाडि मैले के सोचेँ भने हजुरबाउलाई आएर त्यत्रो त्यो चेलीहरू मरेको कुरा गर्छु, त्यस्तो छ कुरो। भरे कुरा बुझ्दै जाँदा त नि मैले ढिलो बुझेँ, कडा बुझेछु क्या। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, ब्याङ्कमा एमाले, ए नदीनालामा एमाले, वनमा एमाले, टावरमा एमाले, रेलमा एमाले, त्यहीमा टोक्ने नीतिगत भ्रष्टाचार गर्ने ठाउँमा जम्मै एमाले रहेछ। अनि यत्रो बोल्छ केपी ओली। राष्ट्र ब्याङ्कमा एमाले, राष्ट्र ब्याङ्कमा त्यो त्यहाँको सबैभन्दा ठुलो मान्छे छ, नाम लिन पनि मलाई त झ्याउ लागेर आउँछ। त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि, ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको, त्यो मारवाडीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ, मारवाडीको पैसा राख्ने मुन्सी, त्यसको फोटो पनि आउँछ यहाँ, आउँछ यहाँ। पिक्चर त यति गतिलो बनाएको छ नि, प्रमाण सहित, प्रमाण सहित। यहाँ तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो पिक्चर नदेखाउनु भनेर हाम्रा नयाँ गृहमन्त्री हुनुहुन्छ नि, फेरि नयाँ साधुले त फेरि धेर खरानी घस्छ नि त, दौरा सुरुवाल पनि त्यस्तै, अस्कोट पनि त्यस्तै। के भन्नुहुन्थ्यो भने अस्ति त नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु, के लाउनु, के हो सम्झिने? अलिक कडा भयो क्या हो।
होइन, कस्तो ढाँटेको हो, कस्तो फटाइ कुरा बोलेको भन्नु न। म भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु, म सत्य कुरा भन्छु। बाबा तिमी तरुनी पनि लिएर घुमा, बियर पनि खाऊ, विदेशी लुगा पनि लाऊ, राम्रो कार पनि चढ, तर देश चाहिँ विकास गर न। पुग्यो त, हामीले खोजेको त्यो हो नि, त्यो होइन कि के हो कुरो? यिनीहरू के बेकुफ बनाएको रहेछ। अनि मलाई अहिले के भन्छन् तपाईँलाई थाहा छ? अब कहाँको कुरो कहाँ पुगेको, फेरि फिल्म देखायो भने मैले समाउनुपर्छ, यो त गठबन्धनको निर्णय हो भनेछ। कोही मान्छे मार्फत मलाई खबर आयो। म अब दाङमा आएको छु, तपाईँहरू हुनुहुन्छ यहाँ, कति हुनुहुन्छ मलाई थाहा छैन। यहाँ 7000 कुर्सी चाहिँ ल्याएको, अब अरू कति उभिनु भएको छ के छ मलाई थाहा छैन। तपाईँहरूलाई म सोध्छु, म तपाईँहरूको ठाउँमा आएर तस्करहरूको फिल्म देखाउँदैछु, देखाउँ कि नदेखाउँ तपाईँहरू भन्नुहोस् त। ल तपाईँहरू ताली बजाउनुहोस् त, ल उठ्नुहोस् त, कति हुनुहुन्छ देखाउँ भन्नुहोस् त। तपाईँहरू साथ दिनुहुन्छ नि मलाई? हो कुरा त्यो। अनि मैले अब बस्नुहोस्, फेरि देखाउने हो। दुर्गा प्रसाई डराउँदैन। दुर्गा प्रसाई भनेको नि तपाईँको मृत्यु सँगै लिएर हिँडेको मान्छे हो। माग्छ भने नि सडकको मृत्यु हातमा राखिदिन्छु, लैजा, तर यो गरिबहरूको ऋण मिना गर गर भनेर भन्ने मान्छे हो। तपाईँहरूले कमजोरी नसोच्नु दुर्गा प्रसाईलाई। मैले अस्ति भने नि, यिनीहरूको हजुरबुवा बुवा यिनीहरू जो जो चल्छन् नि ती सबै मेरा साथी हुन्। मैले नचलेको क्या, मैले भनिनँ तपाईँहरूलाई। मैले अहिलेसम्म तास त एउटा मात्रै फ्याँकेको छ। एमालेसँग मलाई कत्रो गरे मङ्सिर 7 गतेको दिन मैले उ गर्दाखेरि मलाई युवा सङ्घले के गर्यो तपाईँहरूलाई थाहा छ त? ए कालो मुसो दलो, अहिले मलाई कालो मुसो दल्छन् भनेर दुई जोर लुगा बोकेर हिँड्छु। त्यहाँ कोही युवा सङ्घ छ भने म त्यहीँ जान्छु, दल भाइ कालो मुसो। त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मुसो दल्याएको दिन 10 जना चाहिँ मार्न एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो। यिनीहरूले होइन नगरिहालौँ सर भने, नभए त्यही दिन म देखाइदिन्थेँ कि यिनीहरूलाई दुर्गा प्रसाईको तागत के रहेछ भनेर। अपराध गर्ने हो। दुर्गा प्रसाईले कसको आवाज उठाएको छ? सर्वहारा वर्ग भुइँ मान्छे, जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो, मैले उठाउने होइन। म त खुरुखुरु एफिलिएसन दिएको थियो, सम्बोधन दिएको थियो भने म आजभन्दा 13 वर्ष अगाडिदेखि नै कलेज पढाएर विद्यार्थी पढाएर म मेरो ऋण तिरेर आनन्दको घर जम बनाएर बस्ने मान्छे। मलाई विद्रोही बनाएको त यिनीहरूले हो नि। विद्रोही बनाउने केपी ओली प्रचण्डहरू महेश बस्नेतहरू हुन्। यो विद्रोहको आगो अब अघि बढिसक्यो। तपाईँहरूले एउटा कुरो के भन्नु भने यहाँ अहिले के ल्याएको छन् दुर्गा प्रसाईलाई अब सम्बोधन दियो, सम्बोधन केपी ओली र प्रचण्डले दिएको हो, अदालतले दियो। अनि केपी ओली र प्रचण्डको कामै रहन्छ, किन यिनीहरूलाई राख्ने, किन राख्ने, हाम्रो सम्पत्ति लुटाउन अझै? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले त के बुझ्नुभएको छ, रवि लामिछाने के भन्छन् थाहा छ? यिनीहरूको म भण्डाफोर गर्छु, भण्डाफोर भन्छन्। मैले त भण्डाफोरै गरिसकेँ त, पक्रेर थुन न दम छ भने। रवि लामिछानेलाई म भन्छु, रवि गृहमन्त्रीज्यूलाई, तपाईँका गाँडमा दम छ भने मैले यो तस्बिरमा देखाएका भ्रष्टाचारहरूलाई पक्रेर थुन्नुहोस्। कि के हो? ठिक होइन?
अलिक बढी भयो।
होइन नि, के यत्र बढी दम हुनु पर्यो नि त। त्यो बोल्ने भाषै मात्रै एउटा भाषा बोलेको, के गल्ती गरेको छ? त्यो सबैले बोल्ने भाषा हो, ओरिजिनल भाषा हो, त्यो अर्ग्यानिक भाषा हो। म यो तस्करहरूको फोटो सार्वजनिक गर्छु, थुन्नुहोस् तपाईँ थुन्नुहोस्, मलाई पक्रिने कुरै नगर्नुहोस्। केपी ओलीको इसारामा मलाई पक्रिने, मैले के खाइदिएको छ? मैले सहकारी ठगेको छु कि ब्याङ्क ठगेको छु कि कसैका छोरी चेलीबेटी लगेको छु कि? हुन्छ नि, एउटा कुरा त हुन्छ नि त, कि कसैको खाएको तिरेको छैन कि जाँड रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि? ल्याउनु भाइ, त्यो त छैन। सबै कुरा भेटे, केही भेटेन। खोजे खोजे गर्छन्। एउटा बन्दुक दिएको थियो सरकारले। एमालेमा नि एउटा कुरो तपाईँलाई थाहा छ, माथिदेखि तलसम्म अब केटी सहित त पर्दाफास हुन्छ अर्को श्रृङ्खलामा। 18देखि 20 जनाका, मसँग प्रमाण छ, प्रमाण। 18 जनादेखि 20 जनाका ती बुढा बुढा नेता छन् नि, सुरुवाल खोल्न जान्दैनन्, सुरुवाल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। त्यत्रो केटीको काण्ड आउँदाखेरि नि पार्टी अध्यक्ष बोल्न पर्दैन, कारवाही गर्नु पर्दैन, निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। एमालेका कार्यकर्ता त कस्ता, एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुङ्गन कटाउँथे नि पाटा मुडेर, त्यो टाइपका नेता पो रहेछन् त जम्मै। पाटा मुडेर बाहिर पठाउनु पर्ने, पातकी सुँगुर त्यो फुङ्गामा बोकाएर पाटा मोडेर पठाउँथे नि, फुपूसँग बिग्रिने, मामासँग बिग्रिने, अरू अर्काको श्रीमतीसँग बिग्रिने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू नआत्तिनुहोस्, अहिले तपाईँहरूका घर लिलाम हुन दिनुहोस्,